नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई सिंह राशिका लागि यो 2081 सालको पहिलो महिना वैशाख महिनाका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। नयाँ वर्ष, नयाँ जोस, नयाँ जागर, नयाँ होस, नयाँ उमङ्गका साथमा नयाँ नयाँ जीवनमा आयामहरू थप्न सकियोस्, यही मङ्गलमय शुभकामनाका साथमा हामी राशिफल प्रस्तुत गर्दैछौँ। तपाई सिंह राशिका लागि यो 2081 सालको वैशाख महिनामा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसायमा अलिकति सावधानी अपनाउनुहोला, नहौसिनुहोला र सँगसँगै यो महिनामा तपाईले को व्यक्तिसँग मिलेर काम गर्दा राम्रो हुन्छ, नाताको, सम्बन्धको, साथीभाइ अथवा कोसँग चाहिँ तपाईले मिलेर काम गर्दा राम्रो हुन्छ र सँगसँगै तपाई यो महिनामा स्वास्थ्यको दृष्टिकोणले कस्तो छ, यात्रा, वैदेशिक यात्रा, शिक्षाको अवस्था कस्तो छ अनि विशेष राम्रो हुनका लागि के गर्नुपर्छ, दाम्पत्य जीवन, प्रेम प्रसङ्गको अवस्था कस्तो छ अनि विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, भाग्य चम्काउनलाई के गर्नुपर्छ, विशेष कुन चाहिँ ग्रहले सकारात्मक बनाएका कारणले गर्दा कुन ग्रहको मन्त्र पढ्दा विशेष राम्रो हुन्छ र नराम्रो नहोस् हुनका लागि के गर्ने, यो सबै कुरा सधैँको राशिफलमा, सबैको राशिफलमा हामीले प्रस्तुत गर्दै आएका छौँ। र सँगसँगै तपाई सिंह राशिका लागि विशेष गरेर कुन ग्रह कहाँ बसेर कसरी फल दिँदैछ, के दोष दिँदैछ, यो हामी शास्त्र प्रमाण सहित कुराहरू राख्ने प्रयास गर्छौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट निर्णय प्राप्त, स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ ग्रह गोचरीय अवस्थामा कुन ग्रह कहाँ जाँदा के फल दिन्छ भनेर बताइएको हुन्छ। त्यो संस्कृतको प्रमाण नेपालीमा अर्थ लगाउने प्रयास गर्छौँ र समग्रमा कुण्डली हेर्दाखेरि, चिना हेर्दाखेरि ज्योतिष शास्त्रको मूल मर्मका आधारमा कुन कोठाबाट के हेर्ने भन्ने कुराका आधारमा हामी कुराकानी राख्ने प्रयास गर्छौँ। र सामान्यतया एक महिनासम्म एउटै राशिमा रहने वा महिना महिना दिनमा राशि परिवर्तन गर्ने ग्रहलाई हामीले मासिक राशिफलमा राख्ने गरेका छौँ, अध्ययन अनुसन्धान गर्ने गरेका छौँ। सूर्य, मङ्गल, बुध, शुक्र यी चारवटा ग्रह चाहिँ महिना महिना दिनमा एउटा अर्कोमा राशि परिवर्तन गर्ने हुन्छन्। र वार्षिक राशिफल हामीले 2081 सालको वार्षिक राशिफल राखिसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ तुलसी गुरु नाम गरेको युट्युब च्यानलको प्लेलिस्टमा गएर एउटा एउटा हेर्न सक्नुहुन्छ तपाईँको आफ्नो राशिको। र सँगसँगै ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा कलेक्सन सबै राशिको एकै ठाउँमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। र वार्षिक राशिफलमा चाहिँ हामीले एक वर्षसम्म एउटै राशिमा वा एक वर्षभन्दा अधिक समय एउटा राशिमा बस्ने ग्रहहरूलाई अध्ययन अनुसन्धान गरेर राखेका छौँ। बृहस्पति, शनि, राहु, केतुका बारेमा हामीले वार्षिक राशिफलमा राखेका छौँ र हरेक 54 54 घण्टामा राशि परिवर्तन गर्ने ग्रह चन्द्रमालाई चाहिँ दैनिक राशिफलमा अध्ययन अनुसन्धान गर्दै तपाईँ सामु प्रस्तुत गर्दै आएका छौँ। र अब हामी सुरुवात गर्छौँ सूर्य ग्रह तपाईँको राशि सिंह राशिबाट यो पालि वैशाख महिनामा एकको अङ्कमा, वैशाख महिनामा एकको अङ्कमा, जेठ महिनामा दुईको अङ्कमा, असार महिनामा तिनको अङ्कमा यसरी रहन्छन्। र यसरी सर्दै जाँदाखेरि मकर सङ्क्रान्ति हामीले भन्छौँ नि, मकर राशिमा माघ महिनामा 10को अङ्कमा सूर्य बस्छन्। त्यस्तै वैशाख महिनामा एकको अङ्कमा सूर्य बस्दाखेरि के भन्छन् भने तपाईँको राशिबाट यो कोठा चाहिँ भाग्य भन्ने कोठा हो। यो कोठाको नाम हो भाग्य। यो चाहिँ भाग्य प्रदान गर्ने, भाग्य प्रदान गर्ने वा नगर्ने भन्ने कुरासँग जोडिएर आउँछ। ज्योतिषशास्त्रमा यसरी व्याख्या विश्लेषण गर्ने गरिन्छ र यो चाहिँ कान्तिक्षय भन्छ। तपाईँको आभा औरा शक्तिको कारक ग्रह पनि सूर्य ग्रह हो र यो पालिको सूर्य ग्रहको फल पनि तपाईँलाई कान्तिक्षय पाप वृद्धि भन्दैछ। अनुहारमा एक किसिमको चमक हुन्छ नि, आभा हुन्छ नि, औरा हुन्छ नि, त्यो कुरा क्षय हुन्छ, क्षति हुन्छ। सूर्य ग्रहले त्यही बताउँदैछ। र सँगसँगै तपाईँको राशि स्वामी पनि सूर्य नै ग्रह हो। यसले पनि अनुहार बताउने, बलवत्ता बताउने, शरीर बताउने, आभा बताउने हुन्छ नि, चमक। पत्याउँदैन मान्छेले यसो हेर्दाखेरि कस्तो कमजोर जस्तो देखेँ मैले, निनौरोपन देखेँ होइन। कोही मान्छेले हो तपाईँ बिरामी हुनुहुन्छ अहिले भन्छ, कि निन्द्रा पुगेन कि के टेन्सन छ भन्छ, यसो हेरेर अनुहार हेरेर होइन। त्यसो भएका कारणले गर्दा अरू मान्छेले नपत्याउने सम्भावना रहेका कारणले गर्दा पत्याउनका लागि तपाईँ कस्तो खालको खानपान, रहनसहन, निन्द्रा, आराम, काम कसरी व्यवस्थापन गर्ने त्यो तपाईँले सोचेर गर्नुहोला। धेरै मान्छेले, नयाँ मान्छेले, पुरानै मान्छेले पनि तपाईँलाई पत्याइरहेको हुँदैन। खोइ टेन्सन छ कि क्या हो अहिले उहाँलाई, होइन, विशेष केही खराब छ कि क्या हो, हेर्दैखेरि त्यति खुसी खुसी देखिनुहुन्न हुन्छ नि। कान्तिमा क्षति हुन्छ, कान्ति क्षय, आभामा औरामा क्षय हुन्छ र अरू मान्छेले तपाईँलाई पत्याउँदैन। अब तपाईँको के छ कसो छ त्यो कुरा एउटा कुराकानी हो। र हामीले बेला बेलामा भन्ने गर्छौँ कपडा लगाएर जानु, आफ्नो पेसा व्यवसायसँग जोडिएर कपडा त्यस्तो खालको लगाउनु होला, होइन। हामीले यो टोपी नलगाइकन, यो दौरा सुरुवाल नलगाइकन राशिफल भन्दा पनि हुन्थ्यो होला, एउटा भेस्ट लगाएर, सेन्डो लगाएर, होइन, ट्याटु ट्याटु लगाएर, होइन, टिका सिका किन लगाउनु पर्यो राशिफल भन्नलाई, होइन। तर यो पेसासँग जोडिएको कपडा हुन्छ। विद्यार्थीले ड्रेस लगाएर पढ्नुपर्ने, होइन, डाक्टर साहबले त्यो एप्रोन लगाएर त्यो अपरेसन गर्नुपर्ने, होइन, सँगसँगै उतापट्टि पाइलटले चाहिँ हाफ प्यान्ट लगाएर प्लेन उडाउँदा हुँदैन, जिन्सको प्यान्ट लगाएर ब्याङ्कमा जाँदा हुन्थ्यो होला, दिँदैनन्, ब्याङ्कले दिँदैन, फेरि चडक्क बनाएर पठाउँछन्, होइन। त्यसो भएका कारणले गर्दा कपडाले ठुलो महत्त्व राख्दछ। संसारमा एक किसिमको एउटा कपडाको महत्त्व रहेको छ नि, पोसाकको पोसाक, यो कुराकानी हो। त्यसो भएका कारणले गर्दा तपाईँ आफ्नो पेसामा, आफ्नो काममा अरू मान्छे, धेरै मान्छेले राम्रो भनुन् भन्नका लागि तपाईँ कस्तो पोसाक लगाउने त्यसले ठुलो अर्थ राख्दछ। यो पालि यो महिनामा तपाईँलाई धेरै मान्छेले पत्याइरहेका छैनन्। त्यसो भएका कारणले गर्दा कान्ति क्षय भन्दैछ। कपडामा खुब धेरै ध्यान दिनुहोला। सरसफाइ, नुहाई धुवाई वा के छ तपाईँको दिनचर्या कस्तो छ, सूर्यको उपस्थितिलाई बढीभन्दा बढी मात्रामा तपाईँले आत्मसात गर्ने कोसिस गर्नुहोला भन्नाले दिउँसो काम, राति आराम। सूर्य ग्रहको उपस्थितिको कुराकानी हो। दिउँसो काम गर तिमी भनेर उज्यालो भएको हो, राति अब सुत आराम गर भनेर अँध्यारो भएको हो। हामीका लागि दुई खुट्टे वा दिक्बलीका लागि, अब रात्रि बलिका लागि, चतुष्पदका लागि, बाघ भालुका लागि चाहिँ रात्रि बलि उनीहरू राति राति उठेर काम गर्छन्, शिकार गर्छन्, उनीहरू रात्रि बलि भन्छ। ज्योतिषशास्त्रले त्यसरी भन्छ, दिक् बलि दिउँसो बलवान हुने हामी र रात्रि बलि जन्तु जनावर चाहिँ राति राति बलवान हुन्छन्। लाटकोसेरो उसको आँखा तेजिलो हुन्छ, राति राति बलवान हुन्छ, होइन। अन्य पशु पक्षीहरू दिक्बली हुन्छन्, दिउँसो दिउँसो बलवान हुन्छन्, उनीहरूले देख्छन्। हामी मान्छेका लागि चाहिँ दिक्बली हौँ हामी मान्छे। त्यसो भएका कारणले गर्दा कान्तिमा वृद्धि ल्याउनका लागि दिउँसोको बढी मात्रामा काम गर्ने, बढी मात्रामा कामको योजनाहरू बनाउने, प्रस्तावहरू राख्ने, राति धेरै बेर नबस्ने, राति काम गरेको बिग्रन्छ। त्यसै पनि सूर्य नराम्रो छ, तीमाथि राति गर्न थाल्नुभयो भने पाप वृद्धि हुन्छ। उज्यालो कोठामा गरेको सम्झौता, अँध्यारो कोठामा गरेको सम्झौता भन्छ नि। अँध्यारो कोठामा क्या हो? पाप कर्म चाहिँ अँध्यारो अँध्यारोमा गर्ने, लुकाएर छिपाएर गर्ने, यो चाहिँ पाप कर्म वृद्धि हुन जान्छ भन्दा यसरी अँध्यारो कामहरू गर्न थाल्नुभयो भने, हैन। यो किसिमको कुराकानी रहेका कारणले गर्दा तपाईँले विशेष सावधानीपूर्वक सूर्यको प्रयोग गर्नुहोला। सूर्य भगवानको, सूर्यको दोष नरहोस् भन्नका लागि सूर्य भगवानको मन्त्र ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। सूर्य ग्रहसँग सम्बन्ध राख्ने सम्बन्ध रहन्छ बुवा। बुवासँग जोगिएर काम गर्ने, सुनाएर काम गर्ने वा आशीर्वाद लिएर काम गर्ने, नबिराउनु, नडराउनु हामीले बेला बेलामा भनिरहन्छौँ। जोगिएर भनेर भागेर तर्केर भनेको होइन, तर राम्रो काम गर्नु, नराम्रो काम गर्दा डराउनु पर्छ। चर्चित मेयर साहब होइन, नेपालका चर्चित मेयर साहबले भन्नुभएको छ एउटा मिटिङमा, तपाईँहरू आफ्नो काम राम्रो गरी गर्नुहोस्, नबिराउनुहोस्, नडराउनुहोस्। डराउनु पर्दैन कसैसँग कसैले, तर बिराउनु पनि भएन, गल्ती काम गर्नु भएन भन्नुभएको छ, होइन। त्यो कुरा हामीले यहाँनिर थोरै जोड्यौँ। कस्ता कस्ता धुरन्धर पण्डितहरू, कस्ता कस्ता धुरन्धर ठुला ठुला विद्वानहरू फँसेका छन् बिराएर, गल्ती काम गरेर। अनि डराउनु पर्यो, गल्ती काम गरेपछि डराउनु पर्यो। त्यसो भएका कारणले गर्दा गल्ती काम नगर्नु होला, कसैसँग डराउनु पर्दैन। यसले पाप वृद्धि गर्दैछ, पाप मनोवृत्ति जागृत हुन्छ भनेर सूर्य ग्रहले गर्दैछन्। त्यसो भएका कारणले गर्दा त्यस्तो नहोस् है सूर्य भगवान, मेरो मनमा मस्तिष्कमा पाप मनोवृत्ति नजागोस्, गल्ती काम गर्नु नपरोस्, गल्ती काम गर्न मन नलागोस् भन्नका लागि पनि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्नुहोला। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः।
किनभने यो कोठा हो भाग्य, कृपा, धर्म, यी यो कोठाको भएका कारणले गर्दा यसले कसो न कसो दोषबाट बचाउन सक्छ तपाईलाई। यो एउटा कुराकानी हो भने सँगसँगै सूर्य ग्रहको काम, पेसा, व्यवसाय, जागिर अन्तर्गतमा वैदेशिक रोजगारीमा हुनुहुन्छ, विदेशबाट अर्को देशमा जान खोज्दै हुनुहुन्छ, अहिले चुदुरबुदुर नगर्नुहोला, चुप लागेर बस्नुहोला, अर्को महिना अर्को महिना राम्रो आउँछ अनि प्रयास गर्नुहोला। विदेश जानका लागि प्रयासरत हुनुहुन्छ, पैसा दिँदै हुनुहुन्छ, विशेष सावधान हुनुहोला, खाइदिन्छ, कप्लका खाइदिन्छ अर्कोले र अनि ला मेरो त पैसा खाइदियो भन्नुपर्ने स्थिति रहन सक्छ। एकदम विचार गर्नुहोला। वैधानिक वैधानिक काम गर्नुहोला, अवैधानिक काम गर्नुभयो भने चुर्लुम्म डुबिन्छ, पाप वृद्धि भन्दैछ। अवैधानिक काम भन्नाले जुन देशमा रहनुहुन्छ तपाईँ त्यो देशको नियम कानुन मैले जानिनछु भन्न पाइँदैन, त्यस्तो हुँदैन, मलाई थाहा थिएन भन्न पाइँदैन, त्यस्तो हुँदै हुँदैन, कुनै हालतमा हुँदैन। थाहा पाउनै पर्छ, देशको कानुन थाहा पाउनै पर्छ। म यो बाटो हिँड्नु हुँदैन थियो भन्ने थाहा पाइनँ भनेर गाडी कुदाउँदाखेरि वान वे छ के छ होइन, लेन मिचिएको छ, त्यस्तो थाहा पाइनँ भन्न पाइँदैन। त्यसो भएका कारणले गर्दा तपाईँले विशेष गरेर जुन देशमा हुनुहुन्छ त्यो देशको नियम कानुन मजाले थाहा पाउनुपर्छ, थाहा पाउनै पर्छ। र तपाईँले सरुवाका लागि, बढुवाका लागि हुन्छ नि, वा प्रमोसन हुन्छ नि, यस्तो केही सरुवा बढुवाका लागि तपाईँले प्रयासरत हुनुहुन्छ भने चुप लागेर बस्नु। यसपालि तपाईँले कसैलाई भन्न थाल्नुभयो, भनसुन गर्न थाल्नुभयो भने झन् कुराकानी बिग्रिन्छ। सूर्यग्रह नकारात्मक भएका कारणले गर्दा घुस दिने लिने गर्नुभयो भने चुर्लुम्म बिग्रिन्छ अनि पाप वृद्धि, अनि त्यो छुपाउनको लागि अर्को पाप गर्नुपर्ने हुन्छ फेरि। त्यसो भएका कारणले गर्दा वैधानिक अवैधानिक काममा फस्न सकिन्छ है, अवैधानिक काममा फस्न सकिन्छ है अहिले भन्ने कुराकानी गर्दैछ सूर्य ग्रहले। सूर्य ग्रहको समग्र काममा सरकारी पक्षसँग जोडिएका यावत कुराहरूमा नकारात्मक अवस्था आउन सक्छ, जोगिनु होला। ठेक्का छ, पट्टा छ, के छ, सरकारी ढुकुटीबाट पैसा आउँछ, सरकारी ढुकुटीमा पैसा जान्छ, छलीमा केमा, राजस्व छलीमा केमा पर्न सकिन्छ, विशेष विचार गर्नुहोला। तपाईँ व्यापार व्यवसाय अन्तर्गतमा तामासँग जोडिएको कुनै पनि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने सूर्य ग्रहको काम हो तामा किनेर सङ्ग्रह गरेर विशेष ठुलो व्यापार व्यवसाय गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने यो महिना सावधान हुनुहोला। सूर्य ग्रहसँग जोडिएको व्यापार व्यवसायमा पनि विशेष सावधान हुनुहोला। र सँगसँगै दोष नरहोस् भन्नका लागि, दोष नरहोस् हे भगवान भन्नका लागि रातो फुल बोट बिरुवा हुर्काउने, बढाउने, सेवा गर्ने, रातो चिजहरू केही कसैलाई दान गर्ने गर्नुभयो भने दोष आउँदैन। यो महत्त्वपूर्ण कुराकानी हो। सूर्य ग्रहको नकारात्मक अवस्था बतायौँ हामीले र यो चाहिँ सूर्य ग्रहको भाग्य भन्ने कोठामा कान्ति क्षय पाप वृद्धि भनेका कारणले गर्दा हामीले यो सबै कुराकानी जोड्यौँ भने अब मङ्गल ग्रहको कुराकानी जोड्छौँ। मङ्गल ग्रह चाहिँ 14 गतेसम्म यहाँ बसेका छन्, 15 गतेदेखि यतापट्टि सरेका छन्। 14 गतेसम्म मङ्गल ग्रहले कार्श्यम धननाश भन्दैछन्, धन नाश हुन्छ अरे यसरी बताएको छ है, पीडा हुन्छ अरे, दोष हुन्छ अरे भनेर बताएको छ। यसो भएका कारणले गर्दा मङ्गलसँग जोडिएका काम कारवाही व्यापार व्यवसाय पुरानो गर्दै हुनुहुन्छ ठिक छ, नयाँ थाल्न थाल्नुभयो भने कुराकानी बिग्रन सक्छ। मङ्गल ग्रहको काम जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको, आर्मी प्रहरीसँग जोडिएको वा चिकित्सा क्षेत्रसँग जोडिएको काम, पेसा जागिर लगानी कुनै पनि नयाँ नगर्नुहोला, जोगिएर काम गर्नुहोला। सँगसँगै यो कोठा चाहिँ प्रेम प्रसङ्ग स्थापना गर्नका लागि, जाया प्रसङ्ग स्थापना वा प्रस्ताव राख्नका लागि, यौनिक क्षमता, यौन जीवन, यौन रोगका लागि पनि यसले नकारात्मक अवस्था बनाउँदैछ 14 गतेसम्म। यो कुरा विचार गर्नुहोला। 15 गतेदेखि यो ग्रह यतापट्टि सरेर मङ्गलले भय पाप वृद्धि भन्दैछ। मङ्गल ग्रहले 15 गतेदेखि भय हुन्छ, डर हुन्छ, ला म त बिग्रिन्छु कि क्या हो, नासिन्छु कि क्या हो, पक्राउ पर्छु कि क्या हो भन्ने डर लाग्छ अरे। अनि पाप वृद्धि हुन्छ अरे, अब पक्राउँछन् कि क्या हो मलाई, अब भाग्नु पर्यो भनेर एकातिर जान्छु भने अर्कातिर हिँड्दैछ होइन। त्यस्तो देखिएका छन् नि हाम्रा ठुल्ठुला नेताहरू कता जाने भनेर कतातिर जाँदै थिए अरे भनेर पक्राउ परेका छन् नि। भय हुन्छ अरे, डर हुन्छ अरे, अनि पाप वृद्धि हुन्छ अरे। त्यसो भएपछि पाप मनोवृत्ति वृद्धि हुन्छ अरे, हरेक ठाउँमा लागू हुन्छ। नबिराउनु, नडराउनु, बिराउनु भएन भने डराउनु परेन। यसले त्यसै भन्दैछ तपाईँका लागि मङ्गल ग्रहसँग जोडिएर यसरी नकारात्मक भएपछि झनक्क रिस उठ्छ। त्यो रिसलाई आफूले व्यवस्थापन गर्नुहोला।
अर्कोले बुद्धि खाइदिन्छ, रिस आफूले खाइदिन्छ भनेर रिस खा आफू बुद्धि खा अर्को भनेर नेपालीमा प्रख्यात एउटा भनाइरहेको छ। यो कुराका लागि पनि तपाईँ सावधान हुनुहोला। उपचार गर्नुपर्छ, अपरेसनहरू गर्नुपर्छ भने वर्षक यो महिनामा नपरे राम्रो। अब कहिलेकाहीँ होइन बच्चा जन्माउने अपरेसन हुन्छ, त्यो त हामीले रोकेर रोकिँदैन, तर पनि वर्षक यो महिनामा नहुँदा राम्रो। वा भगवान्लाई हे भगवान् क्या हो कसो हो मलाई केही थाहा छैन, कुनै पनि दोष भयो के भयो कसो भयो केही पनि थाहा छैन, भगवान् जोगाउनु होला, कृपा गर्नुहोला भनेर भगवान्सँग पुकार गर्न सक्नुहुन्छ। हाम्रो आधार, हाम्रो अन्तिम अस्त्र भनेकै भगवान्, भगवान्सँग पुकार गर्ने, मन्त्र पढ्ने त्यो कुराकानी रहेको छ। अनि फेरि यो कोठा हो, दुर्घटना हुन्छ कि सङ्केत गर्ने कोठा हो, त्यसो भएका कारणले गर्दा पनि अलिकति सावधान हुनुहोला। फेरि पनि हामीले जोड्यौँ, नयाँ ठुलो जोखिम गर्नु भएन, पुरानो जे गर्दै हुनुहुन्छ त्यो ठिक छ। अनि तपाईँसँग भएको जति जे छ नि तपाईँसँग अहिले आजका दिनसम्म पैसा, सम्मान र स्वास्थ्य, यो तिनवटा कुरा जोगाउने कोसिस गर्नुहोला। न पुलिसले पक्रिने बित्तिकै हस्पिटल गएर हस्पिटलाइज हुनुपर्ने होइन। सधैँ सरसाउँदो थियो, के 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 थियो, पुलिसले पक्रियो, अनुसन्धान सुरु भयो, ओहो अब बिरामी भयो गएर अब हस्पिटलमा बस्नुपर्ने होइन। उता मान सम्मान चिप्ल्यो, स्वास्थ्य पनि चिप्ल्यो, धन सम्पत्ति पनि चिप्ल्यो। यो नचिप्ल्याउनका लागि, भएको कुरालाई जोगाउनका लागि तपाईँले कसरी जोगाउन सक्नुहुन्छ, जोगाउनु होला। यो मङ्गल ग्रहले पनि नकारात्मक अवस्था बताइरहेको छ। अब मङ्गल ग्रहभन्दा पछाडि बुध ग्रहको पालो आउँछ। बुध ग्रह यो पालि तपाईँका लागि राम्रो छ। के के कुरामा यहाँ कुराकानी रहन्छ। 27 गतेसम्म चाहिँ बुध ग्रह यहाँनिर बसेका छन् यो अष्टम स्थानमा। कुनै पनि ग्रह यो कोठामा बस्यो भने त्यति राम्रो गर्दैनन्। यो ग्रह गोचरी अवस्थामा घुमेर फेरेर यहाँ आउँदा राम्रो गर्दैनन्। तर बुध ग्रहले चाहिँ अन्नादि लाभ भन्छ। अन्नादि लाभ भनेपछि बुध ग्रहसँग जोडिएका काम, व्यापार, व्यवसाय सबैमा, बोल्ने काममा, वकालत गर्ने काममा, पढाउने काममा, परामर्श दिने काममा हुन्छ नि, बोल्ने, हामी जस्तो बोल्ने काममा चाहिँ राम्रो गर्छ। अर्को कुराकानी रहन्छ अन्न अनाज, उम्रेको फलेको खाने चिज, यसको सेवा गर्ने, होटल रेस्टुरेन्ट चाहिँ खाने चिज बाँड्ने हो नि त। होटल रेस्टुरेन्ट, किराना पसल, खाने चिज अधिक मात्रामा किराना पसलमा खाने चिज हुन्छन्, त्यो बाँड्ने, बेच्ने, त्यसको व्यापार व्यवसाय गर्ने, त्यसको सङ्ग्रह गर्ने, जस्तो मन्डीहरू, अलैँची, अदुवा, अम्लिसो, उम्रेका चिजहरूको सङ्ग्रह गर्ने, बेच्ने, मकै, धान यिनीहरू बेच्ने, सङ्ग्रह गर्ने, उखु उत्पादन गर्ने, कृषिमा विशेष गरेर कृषिसँग जोडिएर हेर्ने हो भने यो कृषिको चाहिँ बुध ग्रह हो। अन्न अनाज वनस्पतिसँग जोडिएर चाहिँ बुध ग्रह हो। तर सँगसँगै मासुसँग जोडिएको कुरा चाहिँ मङ्गल ग्रह हो। मासुको काम कारवाही, व्यापार व्यवसाय अन्तर्गतको कृषि तपाईँले यो महिनामा सुरु गर्नु हुँदैन, तर नर्सरी हुनसक्छ। वनस्पतीय तत्त्वको उत्पादन हुने चिजको बिक्री वितरणको कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ भने यो महिनामा 27 गतेभित्रमा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। बोल्ने तालिम, वकालत गर्ने तालिम, पढाउने तालिम, उद्घोषण तालिम चाहिँ 27 गतेभित्रमा लिनुभयो भने राम्रो हुन्छ। बोलेर काहीँ कतै लगाएर प्रस्ताव राख्नुपर्छ, ल न यसो गरौँ न, उसो गरौँ न भनेर केही कुनै पनि कामको प्रस्ताव राख्नुपर्छ, कसैलाई सुनाउनुपर्छ, ल तपाईँ र म मिलेर साझेदारी काम गरौँ, व्यापार व्यवसाय गरौँ, अथवा तपाईँ र म मिलेर यता घुम्न जाउँ, के गरौँ भनेर बोलेर प्रस्ताव राख्नुपर्छ भने बुध ग्रहले साथ दिएका छन्। यो पालिको बुध ग्रहको साथ राम्रो रहन्छ तपाईँका लागि, बयानहरू दिनका लागि तपाईँलाई राम्रो रहन्छ। काहीँ कटघरा छ, पुलिस छ, कटघरा छ, काहीँ गएर बयान दिनुपर्छ, पेशी छ, के छ भने राम्रो रहन्छन् बुध ग्रहको बोल्ने। र छालाको उपचार गर्नुपर्नेछ, चर्म रोगसँग सम्बन्धित केही उपचार गर्नुपर्नेछ भने बुध ग्रहले साथ दिएका बेलामा राम्रो हुन्छ। अब बुध ग्रहको नाता सम्बन्धलाई हेर्ने हो भने फुपू वा आमा समानका व्यक्तित्वहरू, आमा होइन, जो फुपू, सानीमा, ठुलेमा हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ तपाईँले माइजू उहाँहरूसँग प्रस्ताव राख्दा भयो, पैसो चाहियो, व्यापार गर्नु पर्यो, यता जानु पर्यो, केही गर्नु पर्यो, आशीर्वाद चाहियो, उहाँहरूसँग एकदम कनेक्सनमा रहनु, के पनि टचमा रहनु। बुध ग्रह राम्रो भएपछि यस्तो हुन्छ, बोलेर प्रस्ताव राख्नु, यो कुराकानी रहन्छ। यो विशेष अवसर रहेको छ बुध ग्रहले अन्न आदि लाभ, अन्न आदि लाभ हुने सन्दर्भका दृष्टिकोणले यो कुराकानी रह्यो भने अर्को बुध ग्रह 28 गतेदेखि अन्तिममा, महिनाको अन्तिममा चाहिँ रोग भयम, रोगको डर हुन्छ अरे, धननाश, धनको नाश हुन्छ अरे, अन्तिम समयमा हो। फेरि बुध ग्रह यहाँ बसेर राम्रो गरे पनि यो आय भन्ने कोठाको मालिक ग्रह बुध ग्रह हो। आय आर्जन बढाउने कुरामा वैधानिक कामको आय आर्जन विशेष राम्रो बनाउँछ यसले। र यो कोठा चाहिँ चिट्ठा आदि पर्न सक्ने सम्भावना पनि यो कोठासँग जोडिन्छ है। यो कोठा चाहिँ चिट्ठाहरू पर्ने चाहिँ आयमा अकल्पनीय आय, सोच्दै नसोचेको आय, अहिले भर्खर थिएन, अहिले भर्खर आयो एक झ्याम्मै। नेपालभित्र चाहिँ यस्ता किसिमका कुरा हुँदैन। तपाईँ हामीलाई विदेशमा पनि रहेर सुन्नुहुन्छ, तपाईँ सिंह राशिका साथीहरूले होइन ठुल्ठुलो करोडौँ करोडको चिट्ठाहरू पर्न सक्ने सम्भावना रहन्छ। यो महिनामा तपाईँले अगाडि बढ्नुहोला। अङ्कहरू पनि हामी बताउँछौँ र अकल्पनीय आय, तत्कालको आय, विशेष आय पनि बनाउन सक्छ, किन आय भन्ने कोठाको मालिक ग्रह बुध ग्रह यहाँ गएर बसेका कारणले गर्दा। र कानमा, काँधमा कतै समस्या छ भने त्यसको उपचार पनि तपाईँले अहिले गर्नुभयो भने ग्रह अनुकूल भयो भने औषधिले काम गर्छ। नानुकूलम तु भैषजम, ग्रह अनुकूल भएन भने औषधिले काम गर्दैन। औषधि प्रयोग गर्नुहुन्छ, लाउनुहुन्छ, कामै गर्दैन। कोही भएन हो, खोइ तिमीलाई त भयो भन्थ्यौ, मलाई त भएन भन्नुपर्ने स्थिति हुन्छ। ग्रह अनुकूल नहुँदाखेरि त्यस्तो हुन्छ। अब यो कुरालाई बढोत्तरी गरौँ एउटा, अर्को किसिमको कुराकानी हुन्छ, यो कुरालाई पनि बढोत्तरी गर्छ बुध ग्रहले। यो कुरा भनेको बोल्ने काम, चल अचल सम्पत्तिको काम गर्नुपर्छ होइन, जग्गा जमिन किन्ने बेच्ने काम गर्नुपर्छ। पैतृक सम्पत्तिसँग जोडिएको जग्गा जमिन यसले अझ बढी राम्रो काम कुराकानी गर्छ। यसले पैतृक सम्पत्तिको कोठा बुध ग्रहको कोठा हो। बुध ग्रह सकारात्मक भएपछि पैतृक सम्पत्तिलाई साट्ने, फेर्ने, किन्ने, अंशबन्डा गर्ने कुराहरू राम्रो हुन्छ भने सङ्ग्रह गर्ने गर्नुहुन्छ। तपाईँ पुराना चिजहरू सङ्ग्रह गर्नुहुन्छ, खोजेर ल्याउनुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ, सङ्ग्रह गर्ने होइन, सुनहरू, चाँदीहरू, महत्त्वपूर्ण रत्नहरू, यस्ता चिजहरू सङ्ग्रह गर्नुहुन्छ भने राम्रो हुन्छ। हामीले वार्षिक र भविष्यवाणीको अर्को भिडियो बनाएर राखेका छौँ। यो वर्षमा महत्त्वपूर्ण चिजहरू यत्रो सुन, चाँदी, हिरा, मोती यस्तो चिजको अत्याधिक वृद्धि भएर जान्छ। हामीले वार्षिक भविष्यवाणीमा गरेका छौँ 81 सालको, त्यो याद गर्नुहोला। तपाईँका लागि तपाईँ सङ्ग्रह गर्ने त्यस्तो खालको चिजहरू सङ्ग्रह गर्ने राख्ने गर्नुहुन्छ भने गर्नुहोला। एकमुखी रुद्राक्ष, हनुमाने पैसा, जी माला, यस्तो यस्तो भन्छ नि, विशिष्ट खालको कुनै पनि चिज, एन्टिक पुराना पुराना चिजहरूको सङ्ग्रह गर्नुहुन्छ भने तपाईँले वर्षौँदेखि नभेट्नु भएको चिज भेट्न सक्नुहुन्छ। अहिले कसैलाई भन्नुहोला म यस्तो खोज्दैछु भनेर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो कोठाको मालिक ग्रह बुध ग्रह चाहिँ सकारात्मक रहेका कारणले गर्दा दाँतमा, आँखामा कुनै उपचार गर्नुपर्छ भने अहिले गरेको उपचार लागू हुन्छ, फ्याट्टै हुन्छ, राम्रो हुन्छ। आहारमा, स्वभावमा तपाईँको कुनै परिवर्तन गर्नुपर्ने छ भने अहिले तपाईँले चाहनुभयो भने राम्रो हुन्छ। जस्तो तपाईँ आहारमा चुरोट खानुहुन्छ, खैनी खानुहुन्छ होइन, एकदम चाहिँ अरू चिज पनि खानुहुन्छ, होइन यो त राम्रो होइन थियो, यसलाई छोड्नु पर्यो भन्ने लाग्छ भने यो महिनामा तपाईँले हे भगवान् अबदेखि मलाई खान मन नलागोस्, लाउन मन नलागोस् कि चढाउनु भयो भने हुन्छ, ग्रहले साथ दिन्छ। आहारमा, स्वभावमा पनि होइन म साह्रै रिसाउँछु, साह्रै प्याच्चापुच्च बोल्छु, अबदेखि चाहिँ नबोल्नु पर्यो, अब अलिकति विचार गर्नु पर्यो, नरिसाउनु पर्यो भनेर त्यो स्वभावलाई सकारात्मकपट्टि तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ भने यो महिनामा गर्नुहोला। त्यो ग्रहले साथ दिएका कारणले गर्दा कसो न कसो बिस्तारै बिस्तारै, किन आजको भोलि कहाँबाट हुन्छ र, बिस्तारै हुन्छ, आरामले हुन्छ। म अलिक धेरै बोल्दो रहेछु, अलिक कम बोल्नु पर्ने भयो, अलिक छिटो छिटो बोल्दो रहेछु, अलिक बिस्तारै बोल्नु पर्ने भयो, हुन्छ नि। तपाईँ के छ त्यस्तो आफूलाई नराम्रो लागेको मान्छेले कमेन्ट गर्ने चिजहरू हुन्छ नि, अलिक सप्रिनु पर्यो स्वभाव होइन, आफ्नो स्वभाव। म कपडा जता पायो त्यता फाल्दो रहेछु, अब अलिकति जतन गरेर राख्नु पर्यो होइन। मेरो आफ्नो कुरा मलाई थाहा हुँदैन रहेछ, चाबी बिर्सिन्छु, अलिकति विचार गर्नु पर्यो। त्यो थाल्नुभयो भने ग्रहले सकारात्मक बनाएका कारणले गर्दा तपाईँको स्वभाव, आफ्नो स्वभावमा कुनै पनि कमी कमजोरी छ भनेर अरू मान्छेले कमेन्ट गर्छन्, तपाईँलाई आफूलाई पनि महसुस भएको छ भने स्वभाव परिवर्तन गर्नका लागि पनि ग्रहले साथ दिएको छ। बिस्तारै हुन्छ स्वभाव भनेको। प्रभाव भनेको चाहिँ तत्कालमा प्रभाव भइहाल्छ। स्वभाव आफ्नै किसिमको स्वभाव हो होइन, त्यो आफ्नो किसिमको स्वभावलाई परिवर्तन गर्न सक्नुहुन्छ यो महिनामा यसरी साथ दिएको छ। अब बुध ग्रहका मित्र ग्रहहरू रहन्छन् सूर्य, शुक्र, राहु। सूर्य ग्रहको नकारात्मकतालाई पनि बुध ग्रहले अलिकति घटाइदिने भयो। शुक्र ग्रह अब आउँदैछ, शुक्र ग्रहलाई पनि साथ दिने हो बुध ग्रहले, भनेपछि राम्रो काममा साथ दिन्छ ऊ आफू राम्रो भएपछि। अनि राहुको अनुसन्धान परक काम कारबाहीमा पनि तपाईँलाई बुध ग्रहले साथ दिन्छ, किनभने बुध ग्रहको साथी हो, मित्र हो, अनुसन्धानमा साथ दिन्छ राहुलाई। भनेपछि तपाईँको आफ्नो काम त्यस्तो छ भने पनि साथ हुन्छ। अब हामी जान्छौँ शुक्र ग्रहमा। शुक्र ग्रहको कुराकानी के रहन्छ भने 11 गतेसम्म चाहिँ शुक्र ग्रह यही अष्टम स्थानमा बसेर विपत्ति धनक्षय भन्दैछ। 11 गतेसम्म शुक्र ग्रहका कामहरू सबै काममा नहौसिनु होला, सावधान हुनुहोला, पुरानो तरिकाले काम गर्नुहोला। कुन कुन कुरामा? स्त्री प्राधान्य, तरल पदार्थ, विलासिता, खेलकुद, गीत सङ्गीत, वाद्यवादन, यी सबै कुरामा चल्दै जाओस्। नयाँ ठुलो छलाङ मार्न थाल्नुभयो भने कुराकानी बिग्रियो। हिमाल चढ्ने, घुमफिर गर्ने, यात्रा गर्ने, तीर्थयात्रा किन नहोस्, कहिलेकाहीँ तीर्थयात्रामा गएका मान्छे पनि गए अरे सबै भनेर सुन्छौँ नि हामी। तीर्थयात्रामा त त्यस्तो नहुनु पर्ने नि, तर हुन्छ त के गर्ने, भगवानको कृपा कसरी रहन्छ। ग्रहले नराम्रो बेलामा तपाईँ तीर्थयात्रा गर्न थाल्नुभयो भने कुरा बिग्रिन्छ। त्यसो भएका कारणले गर्दा यो घुम्ने फिर्ने, तीर्थयात्रा गर्ने, रमाइलो गर्ने कुरामा तपाईँले यात्रा गर्न थाल्नुभयो 11 गतेभित्रमा भने विपत्ति हुन्छ, धनक्षय हुन्छ, दुर्घटना हुन्छ भन्दैछ है 11 गतेभित्र। अनि 12 गतेदेखि फेरि राम्रो आउँछ तपाईँका लागि, सुखम लाभ, सुख पनि हुने लाभ पनि हुने भनेर बताउँदैछ 12 गतेदेखि चाहिँ। अब यति कुराकानी बुझ्नुहोस्, तपाईँ विपरीत लिङ्गीसँग मिलेर केही काम गर्दै हुनुहुन्छ जो नाता सम्बन्धको मान्छे होइन, होइन, विपरीत लिङ्गी हो। तपाईँ पुरुष हुनुहुन्छ महिलासँग, महिला हुनुहुन्छ पुरुषसँग, केटा हुनुहुन्छ केटीसँग, प्रेमी प्रेमिका, विवाह गर्न योग्य, विवाह गर्न हुने खालको टाइपको तपाईँले विपरीत लिङ्गीसँग तपाईँले काम गर्नुभयो भने 12 गतेभन्दा पछाडि तपाईँको खुब धेरै राम्रो हुन्छ, सुख हुन्छ, लाभ हुन्छ। मिलेर काम गर्ने, सल्लाह माग्ने, साझेदारी काम गर्ने शुक्र ग्रहले साथ दिन्छ तपाईँलाई 12 गतेदेखि। 12 गतेदेखि तपाईँलाई त्यही अघिका कुराहरू शुक्र ग्रहका विलासिताका काम, तरल पदार्थका काममा राम्रो हुन्छ, खेलकुदमा राम्रो हुन्छ, गीत सङ्गीतमा राम्रो हुन्छ, अभिनयमा राम्रो हुन्छ, हुन्छ नि। जति पनि विलासितासँग, लग्जरियस आइटमसँग जोडिएका स्त्रीले प्रयोग गर्ने सामग्रीको व्यापार व्यवसाय, कस्मेटिक आइटम, लत्ता कपडा, फेसन डिजाइनसँग जोडिएका काममा 12 गतेदेखि तपाईँको राम्रो अवस्था आउँछ। फेरि स्वामित्व ग्रहणका दृष्टिकोणले शुक्र विलासितासँग जोडिएको काममा प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने 12 गतेभन्दा पछाडि तपाईँले पेसा परिवर्तन गर्न सक्नुहुन्छ, त्यहाँ प्रवेश गर्न सक्नुहुन्छ, शुक्रमा प्रवेश गर्न सक्नुहुन्छ, यो कुरा बुझ्नुहोला। र त्यसो भयो भने तपाईँको काममा सफलता हुन्छ। 12 गतेभन्दा पछाडि चाहिँ बुवासँग कुनै विशेष प्रस्ताव राख्न सक्नुहुन्छ, त्यो पनि दिदीबहिनीका माध्यमबाट राख्नुभयो भने, आमाका माध्यमबाट राख्नुभयो भने अझै बढी राम्रो। छोरोले यसो भन्दैछ भनेर आमाले सुनाइदिनुहोस्, छोरीले यसो भन्दैछ भनेर आमाले सुनाइदिनुहोस्। स्त्रीबाट त्यो कुरा गयो भने बुवाले पनि पत्याउनुहुन्छ। कतिपय कुरा त अब आमालाई मात्रै भनेर हुँदैन, अलिक ठुल्ठुलो प्रस्ताव राख्नुपर्नेछ। म यसो गर्छु, म यस्तो पढ्छु, विलासितासँग जोडिएको, फेसन डिजाइनसँग जोडिएको, कन्डिसनल मेकअप भन्छ, फिल्ममा आगो लागि भएको मान्छे देखाउनु पर्यो होइन, अब आगो लागि भएको मान्छे डराएर त हुँदैन, मेकअप त्यस्तो खालको गर्नु पर्यो, कन्डिसनल मेकअप, त्यस्तो खालको ट्रेनिङहरू लिने। तपाईँ कुनै पनि मेकअपसँग जोडिएको तर विशेष ट्रेनिङ हुन्छ, त्यो विदेशमा गएर ट्रेनिङ लिनुपर्ने हुन्छ, टाढा टाढा गएर पढ्नुपर्ने हुन्छ। त्यस्तो कुरा चाहिँ तपाईँ डाइरेक्ट बुवालाई नभनेर आमालाई सुनाएर, दिदीलाई सुनाएर, बहिनीलाई सुनाएर होइन चाहिँ अनि बुवासँग प्रस्ताव राख्नुभयो भने स्वीकृत हुनसक्छ। यो कुरा विचार गर्नुहोला। 12 गतेभन्दा पछि तपाईँले याद गर्न सक्नुहुन्छ। तपाईँ पुरुष सिंह राशि भए पनि, महिला सिंह राशि भए पनि यस्ता विलासितासँग जोडिएका, अथवा म कराटे सिक्छु, स्विमिङ सिक्छु, सिङ्गिङ सिक्छु, वकालत सिक्छु, हुन्छ नि, कुनै पनि तालिमहरू सिक्ने हो भने बुवा, आमा, स्त्रीसँग जोडेर तपाईँले प्रस्ताव राख्नुहोला है। तपाईँलाई आफूलाई त्यस्तो लाग्दैछ भने 12 गतेभन्दा पछि, 12 गतेभन्दा पछाडि चाहिँ यी सबै कुरामा सकारात्मक अवस्था बनाएको छ, सुख बनाएको छ, लाभ बनाएको छ भन्ने अर्थ राख्दछ। अनि सँगसँगै कोठाका दृष्टिकोणले अर्को यो पराक्रम भन्ने कोठाको मालिक ग्रह हो शुक्र ग्रह। 12 गतेदेखि तपाईँको पराक्रम बढेर जान्छ भनेर बताउँछ। र दाजुभाइ दिदीबहिनीसँग जोडिएका सबै कुराहरूमा 12 गतेभन्दा पछाडिको दिनमा चाहिँ मङ्गलले नराम्रो भने पनि शुक्रले राम्रो भनेका कारणले गर्दा 12 गतेभन्दा पछाडि अलि बढी ठिक। त्यसमा पनि स्त्री दिदीबहिनी, तपाईँ पुरुष भए पनि महिला भए पनि दिदीबहिनीबाट चाहिँ अझै बढी राम्रो, स्त्री प्राधान्य माध्यमबाट अझै बढी राम्रो अघि हामीले जोडिरहेका थियौँ। र सँगसँगै यहाँनिर कुराकानी के रहन्छ भने प्रवृत्ति, तपाईँलाई मान्छेले फटा भन्दैछ, खराब छिन् तिनी भन्दैछ भने पनि त्यसमा पनि होइन, अलि त सुध्रिछन् कि क्या हो, अलि राम्रो भए जस्तो लाग्यो मलाई पहिला त अलिक फटै हो, स्वभाव खराबै हो, तर अहिले त ठिक छ, अलि राम्रो छ, सप्रेको छ, सुध्रेको छ भन्न थाल्छन् 12 गतेदेखि। त्यो कुरामा तपाईँले सप्रेको कुरा प्रमोसन गर्नुपर्ने छ भने अथवा पहिला बिग्रेको भन्ने घर परिवार इष्टमित्र नातागोता सबैले त्यस्तो ठानेका छन्, त्यो खत्तमै भएको छ नि, सडिएको छ नि, अबै सङ्गत गर्नु हुँदैन है, भेट्ने बित्तिकै सक्छ त्यसले भनेको छ भने 12 गतेभन्दा पछाडि तपाईँको प्रवृत्ति सपार गर्नका लागि वा त्यो प्रमोसन गर्नका लागि, विज्ञापन गर्नका लागि आफ्नो प्रवृत्ति अरू आफन्त इष्टमित्रलाई ज्ञात दिनका लागि तपाईँ जाने, भेट्ने, नमस्कार भन्ने होइन, किप इन टचमा रहने, सप्रेछ कि क्या हो, सुध्रेछ कि क्या हो, पहिला त यस्तो थिएन, यो त खराब थियो, लङ्गट थियो भनेर दिमागमा बिस्तारै बिस्तारै हुन्छ नि। कहिलेकाहीँ अब जस्तो रिह्याब सेन्टरमा राखेको छ होइन, अब बिग्रियो त्यो, अब सकियो सडियो भनेर राखेको थियो, अब ल्याइयो घरमा ल्याएका हुन्छन् होइन, अब खराब छ भनेर, तर अब सपार्ने खालको काममा तपाईँ अगाडि बढ्नुभयो, आफ्नो तरिकाले आफ्नो परिवारमा सप्रिने टाइपको कुरा गर्न थाल्नुभयो भने यो 12 गतेदेखि आफन्त इष्टमित्र नातागोता साथीभाइ छरछिमेकले अब राम्रो भएछ, अब सप्रेछ, ग्रहले उहाँहरूको दिमागमा त्यस किसिमको तरङ्ग छोड्छ तपाईँबाट। यो एउटा डिभाइस हो, यो डिभाइसले त्यस किसिमको तरङ्ग छोड्छ। यसैका आधारमा हामी चल्ने हो संसारमा। मलाई पत्या भन्ने कुरा मेरो हो, तर मलाई पत्याउने कि नपत्याउने अर्कोको हो, र यो अर्कोले पत्याउने खालको ट्युनिङ सुरु हुन्छ, फ्रिक्वेन्सी त्यसरी सुरु हुन्छ, ग्रहले त्यसरी बनाउँछ। तपाईँ सिंह राशिका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट कुराकानी जोड्छौँ हामीले। यसको आधार, प्रयोग, व्याख्या विश्लेषण हामीले मेष राशिको राशिफलमा राखेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। हामी सिधा सिधा जोड्छौँ राम्रो र नराम्रो गतेहरू। यो महिनामा तपाईँका लागि राम्रा गतेहरू 2, 3, 7, 9, 10, 11, 12, 13, 18, 19, 20, 21, 27, 28 अनि 30 गतेहरू राम्रा गते हुन् भने त्यसमध्येमा विशेष राम्रा गतेहरू चाहिँ 3, 10 र 13 यी गते पर्छन् भने नराम्रा गतेहरू मध्येमा तपाईँका लागि यो महिनामा 4, 5, 14, 15, 23, 25, 26 यी गते पर्छन् र यी मध्येमा विशेष नराम्रो गते पर्छ 15 गते। विशेष सावधानी अपनाउनुहोला। समग्रतामा यो महिनामा तपाईँका लागि 80% राम्रो समय रहेको छ। 80% सिंह राशिका साथीहरूले राम्रो गर्न सक्नुहुन्छ, 20% साथीहरूको मात्रै राम्रो हुँदैन, किनभने तपाईँले जन्मकालिक समयका आधारमा, लग्न कुण्डलीका आधारमा गर्नै नहुने काम गर्नुभयो, गर्नै नहुने व्यक्तिसँग पार्टनरसिप गर्नुभयो, गर्नै नहुने समयमा कुनै पनि काम सुरुवात गर्नुभयो भने मात्रै त्यसमा दोष रहन्छ। अन्यथा तपाईँको 80% साथीहरू सिंह राशिका साथीहरूको प्रगति उन्नति राम्रो नै हुन्छ। र यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस वा अन्य कुरामा पनि राम्रो अङ्कहरू छान्न पाउनुहुन्छ भने 2, 5, 6 यी अङ्कहरू राम्रा अङ्क हुन् भने नराम्रा अङ्कहरूमध्येमा चाहिँ 3, 7, 8 यी अङ्कहरू नराम्रा अङ्क अन्तर्गत पर्छन्। र तपाईँ कुनै विशेष मान्छेलाई भेट्न जानुहुन्छ, सेतो रङको कपडा अधिक मात्रामा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने निलो रङको, कालो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। सेयर बजारमा तपाईँ लगानी गर्नुहुन्छ भने सोमबारको दिनमा लगानी गरेको विशेष राम्रो हुन्छ, शनिबारको दिनमा लगानी नगर्नुहोला, फस्छ, डुब्छ। सेयर बजारमा तपाईँले तरल पदार्थसँग, हाइड्रो पदार्थसँग, हाइड्रो पावरसँग जोडिएको वा हाइड्रो पावरसँग जोडिएका व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुन्छ। ब्याङ्क वित्तीय संस्थासँग, इन्सुरेन्स कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ। तर ब्याट्री उत्पादन, सवारी साधन उत्पादन गर्ने यस्ता खालका कम्पनीहरूको सेयर नकिन्नुहोला यो महिनामा तपाईँले। र सँगसँगै यो महिनामा सेयर किनेको अत्यन्त छिटोभन्दा छिटो तपाईँले नाफा खाँदै बेच्दै, नाफा खाँदै बेच्दै गर्नुभयो, एकदम चलायमान राख्नुभयो भने तपाईँको सेयर बजार राम्रो लाभ गर्न सक्नुहुन्छ। अब पर्ख्यौँला, कमाउला, धेरै कमाउला भनेर नथाल्नुहोला। अलिकति कमाउने बेचिदिइहाल्ने, अलिकति कमाउने बेचिदिइहाल्ने, छिटोभन्दा छिटो किन्ने बेच गर्ने राम्रो हुन्छ। हाम्रो देशमा त्यति सजिलो छैन, केही दिन पर्खिनुपर्ने हुन्छ पैसा आउन, पैसा बेच्न। तर विदेशमा अहिले किनेर अहिले बेच्न पाउने हुन्छ। त्यो जति सक्दो चाँडो 54 घन्टाभित्रमा अन्तरालमा तपाईँले किनबेच गर्नुभयो भने चन्द्रमा ग्रहको शुभत्वका आधारमा 54 घन्टामा हामीले जोडेका हौँ। छिटोभन्दा छिटो किन्ने, छिटोभन्दा छिटो बेच्ने गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै साधारण सेयर किन्दा बिहान पख किन्नुभयो भने राम्रो हुन्छ भने आइपिओ भर्दा बिहान पख, सेकेन्डरी मार्केटबाट दिउँसो पख तपाईँले भर्नुभयो भने राम्रो हुन्छ। र स्वास्थ्यका दृष्टिकोणले आँखामा केही समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। रियाल नफाल्ने, बरु बिहान उठेर आफ्नै रियाल मजाले आँखाको बाहिरपट्टि लगाइदिनु भयो भने आँखाको समस्यामा केही केही राहत हुन्छ। आमासँग विशेष सम्बन्ध राम्रो हुन्छ। प्रेम प्रसङ्ग मध्यम मध्यम ठिक ठिकै किसिमको रहेको छ। यात्रा गर्ने क्रममा कम्ती कम्ती मात्रामा यात्रा हुन्छ, कम्ती कम्ती नै गर्नुहोला, लामो यात्रा भर्सक नगर्नुहोला। शिक्षामा मनै नलाग्न सक्छ, अल्छी लाग्न सक्छ, नपढाउँ कि क्या हो, नदिउँ कि क्या हो एक्जाम सिक्जाम भन्ने जस्तो लाग्छ। प्रयास गर्नुहोला, अगाडि बढ्नुहोला र सँगसँगै राशि मिल्ने व्यक्तिहरूसँग मिलेर प्रयास गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सूर्य ग्रहका मित्र ग्रहहरू चन्द्रमा हुन्। कर्कट राशिसँग, सिंह राशिसँग, मेष राशिसँग अनि सँगसँगै वृश्चिक राशिसँग अनि मङ्गल ग्रह मित्र ग्रह हुन्, यिनका राशिसँग वा गुरु बृहस्पति ग्रह मित्र ग्रह हुन्, धनुसँग मीनसँग मिलेर काम गर्नुभयो भने विशेष राम्रो रहन्छ। यिनीहरू मिल्ने राशि हुन् तपाईँका लागि। र सँगसँगै सावधान हुनुपर्ने कुरा चाहिँ सवारी साधनमा विशेष सावधान हुनुहोला। हे भगवान नराम्रो नहोस् भन्नका लागि पूर्ण कलश राख्ने, यसो नमस्कार गर्ने। तपाईँ कुन भगवान मान्नुहुन्छ, अल्लाह मान्नुहुन्छ हे अल्लाह भन्नु, बुद्ध भगवान मान्नुहुन्छ हे बुद्ध भगवान भन्नु, अथवा क्रिस्चियन मान्नुहुन्छ हे येशू ख्रीष्ट मलाई रक्षा गर्नुहोला भन्नु। तपाईँले आस्थावान तरिकाले यात्रा गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गर्नु। चन्द्रमा जुन दिशामा रहेका छन् वा दाहिने बनाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। र सँगसँगै यो कुरा चाहिँ हाम्रो दैनिक राशिफलमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा तपाईँले हेर्न सक्नुहुन्छ यात्राको दिशा भोलिको कुन छ, पर्सिको कुन छ, आजको कुन छ, अनि योजना बनाउँदै तपाईँ अगाडि बढ्नुहोस् भन्नका लागि हामीले भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। र सँगसँगै यो महिनामा बुध ग्रह अधिक समयमा राम्रो रहेका कारणले गर्दा बुध ग्रहको मन्त्र पढ्नुहोला, राम्रो होस्, विशेष होस्, धेरै मान्छेले पत्याउन् भन्नका लागि बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्र पढ्नुभयो भने विशेष राम्रो रहन्छ। हामी यो तरिकाले ग्रहको राशिफलको प्रस्तुत गर्ने कोसिस गर्छौँ। तपाईँको व्यक्तिगत चिना कुण्डलीलाई पनि यसरी नै हेर्ने कोसिस गर्छौँ। कुन कुरा कहाँबाट हेर्ने भन्ने कुराकानी यहाँ विभिन्न कुराकानी रहेको छ। यति धेरै वैज्ञानिक तरिकाले यो राखिएको छ, विशिष्टता रहेको छ। त्यसो भएका कारणले गर्दा तपाईँको व्यक्तिगत चिना हेर्दा पनि हामी यसै तरिकाले हेर्छौँ र हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई कमेन्ट लेख्नुहोला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा क्यामेरामा विनिता अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।